नगर प्रमुख संजय काफ्ले, शिक्षा अधिकारी दिपेन्द्र मण्डल होइन, उहाँहरूले गरेको कामको मूल्याङ्कन तपाईँहरू जस्तो शिक्षकले कसरी गर्नुभएको छ?
उहाँहरूको काम त अहिलेसम्म हाम्रो मूल्याङ्कन अनुसार एकदम धेरै राम्रो छ, एकदम राम्रो गर्नुभएको छ। शिक्षामा धेरै चासो लिइराख्नु भएको छ।
सामुदायिक प्राथमिक विद्यालय बक्तौरा, बलिरामपुर बक्तौरा, वार्ड नम्बर 10 है सर।
बलिरामपुर,
भवन अधुरो थियो, हामीले प्रसारण गरेका थियौँ सरोकार विशेष मार्फत। आज भवन करिब करिब पुरा पनि भएको छ। चन्द्रपुर नगरपालिकाले यो गरिदियो। सबैभन्दा बढी धन्यवाद चाहिँ कसलाई दिनुहुन्छ?
यही चन्द्रपुर नगरपालिकालाई
नगरपालिका धन्यवाद दिनुहुन्छ। नगरपालिकामा पनि मेयर साहब हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, शिक्षा प्रमुख दिपेन्द्र मण्डलजी हुनुहुन्छ। उहाँहरूको सहयोग कतिको पाउनुभयो?
एकदम राम्रै सहयोग पाइरहेको छौँ हामी। मेयर साहबले गर्दा नै परेको हो यो। वार्ड अध्यक्ष नै बढी यहाँ गर्नुभएको थियो, अनि वार्ड अध्यक्ष मार्फत चाहिँ यो बजेट परेको हो। यो बजेट पारिदिएकोमा मेयर साहब र प्लस हाम्रो शिक्षा शाखा प्रमुख दिपेन्द्र कुमार मण्डल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले त चन्द्रपुरको शिक्षामा करिब करिब सुधार भएको अवस्था देखिन्छ है।
हजुर,
भौतिक पूर्वाधारमा धेरैतिर भवन पनि बनेको छ।
बनेको छ।
पहिलाको अवस्था अलिकति भनिदिनुहोस् न हेड सर।
पहिलाको अवस्था भन्नुपर्दाखेरि त अब पहिला यही विद्यालयको हालत हेर्नु न कस्तो थियो र त्यसमा चाहिँ अहिले धेरै प्रगति भइरहेको छ। ठाउँ ठाउँमा यो भौतिक पूर्वाधार अन्तर्गतको भवनहरू बनिरहेका छन् होइन, बेन्च डेस्कको पनि व्यवस्था भइरहेको छ।
अघिल्लो स्थानीय निर्वाचनमा भन्दा यो स्थानीय निर्वाचनमा उपलब्धि भएको हो शिक्षामा, मान्नुहुन्छ?
भएको हो, म मान्छु यसको लागि।
मान्नुहुन्छ है सर। अब भवन बन्यो होइन, करिब करिब फिन्सिङको अवस्थामा छ। अब यो भवनमा चाहिँ कति कक्षा सञ्चालन गर्ने?
यो भवनमा चाहिँ एउटा त सबभन्दा पहिलो प्राथमिकता बाल विकासलाई दिनुपर्छ। एउटा बाल विकास कक्षा सञ्चालन गर्छु र एउटा चाहिँ हाम्रो कार्यालय अफिस कोठा बनाउने योजना।
र कार्यकक्ष शिक्षकहरूलाई बस्नको लागि पनि बनाउने विचार छ तपाईँको होइन?
हजुर,
अब आवश्यकता के के छ? एउटा भवनको आवश्यकता त करिब परिपूर्ति भयो, अब के छ अरू आवश्यकता?
भवनको आवश्यकता त पुरा त भएको छैन। अब जस्तै यो कक्षा 0 क्लासदेखि 5 क्लाससम्म चलिरहेको विद्यालय हो र यसमा अहिलेसम्म यो भवन तयार भइसकेपछि जम्मा 4वटा कक्षा कोठा हुन्छ अनि हामीलाई पढाउनु पर्ने 6वटा कक्षा कोठा हो। अनि 6वटा कक्षा कोठामा 6वटा कक्षालाई चाहिँ 4वटा कक्षामा पढाउँदाखेरि त्यसमा पनि एउटा त कार्यालय नै भइहाल्यो, 3टा मात्रै भन्नु पर्यो। यहाँ अझ 2टा भवनको एकदम आवश्यकता छ।
प्रदेशको लागि पनि तपाईँले पहल गर्नु भएको छ नि, तपाईँ अस्ति भर्खरै जनकपुर पुगेको मलाई जानकारी छ।
प्रदेश, हजुर, म प्रदेशको लागि शिक्षा तथा संस्कृति मन्त्रालय अन्तर्गत अधुरो भवन निर्माणको कार्यक्रम दिनुभएको थियो। त्यसको लागि मैले फाइल तयार गरेर पूर्ण नगरपालिकाबाट सिफारिस गराएर पनि फाइल लगेर मैले दर्ता गराएर आएको हो।
अहिलेका नगर प्रमुख संजय काफ्ले, शिक्षा अधिकारी दिपेन्द्र मण्डल होइन, उहाँहरूले गरेको कामको मूल्याङ्कन तपाईँहरू जस्तो शिक्षकले कसरी गर्नुभएको छ?
उहाँहरूको काम त अहिलेसम्म हाम्रो मूल्याङ्कन अनुसार एकदम धेरै राम्रो छ, एकदम राम्रो गर्नुभएको छ। शिक्षामा धेरै चासो लिइराख्नु भएको छ। शिक्षालाई जसरी पनि अगाडि बढाउनु पर्छ।
तपाईँहरू जाँदा भेटघाट हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ?
हुन्छ, भेटघाट हुन्छ। हामी त जाने बित्तिकै सबभन्दा पहिला त दिपेन्द्र सरसँग त भेट्ने नै हो, कुराकानी हुन्छ, एकदम उहाँको सकारात्मक
भेटघाट हुन्छ। अब अलिकति बाल विकासलाई मतलब श्रव्य दृश्य सामग्री, टेलिभिजन जस्ता सामान्य खेलकुदका कुराहरू अलि आवश्यकता छन् होइन?
आवश्यकता छ। त्यो अहिलेसम्म यहाँ उपलब्ध छैन। त्यो कतैबाट पाइदियो राम्रो हुन्थ्यो कि भन्ने।
अनि बिजुलीको पनि व्यवस्थापन भइसक्यो हो?
बिजुलीको व्यवस्थापन भइसकेको छ।
भइसक्यो हो है। तपाईँ आएपछि पनि विद्यालयले निकै ठुलो परिवर्तन गरेको छ।
अब मैले त परिवर्तन भएको छ विद्यालयलाई भन्नुपर्छ,
तपाईँले भन्न मिल्ने होइन, मूल्याङ्कन अरूले गर्ने कुरा होइन सर?
मूल्याङ्कन गरिदिने।
ठिक छ।
अब जस्तै यो गेट थियो, तपाईँ योभन्दा अगाडि आउनु भएको थियो होला, गेट थिएन।
बाँसको गेट
त्यो गेट त थियो तर रङरोगन थिएन, विद्यालयको नाम त्यहाँ लेखेको थिएन, शौचालयको अवस्था त्यस्तो थियो।
थिएन,
अनि यो भवन त देखिहाल्नु भएको छ, हाल्नु भएकै थियो एकचोटि।
थियो, मैले प्रसारण गरेको थिएँ,
हजुर, अनि अहिले मोटर सटर जम्मै किनेर बाल विकास अथवा पुरै 1 देखि 5 क्लाससम्मको विद्यार्थीको लागि पनि पानीको सहजताको लागि मोटर पनि फिट गरिदिएको छु। पुरै दुई दुईवटा पङ्खा जम्मै रुममा राखिदिएको छु, एकदम व्यवस्थापन भएको छ।
व्यवस्थापन गर्नुभएको छ है। तपाईँ त काँचको शिक्षक हो नि, प्र हो नि।
हजुर, म
अब काँच फिर्ता हुने करिब करिब कुराहरू आइरहेको हुन्छ, जाने कि नजाने सर? माया बस्यो स्कुलमा?
अब म त नजाने पक्षमा छु। मलाई त अब काजमा फेरि फर्केर जानुभन्दा यही विद्यालयमा राम्रो लागिरहेको, माया बस्यो र यही स्कुललाई केही गरेर देखाइदिउँ भन्ने मेरो सोच छ।
माया बस्यो है सर विद्यालयको। कति समय भयो काजमा आउनुभयो?
काजमा तपाईँको माघ 1 वर्ष भयो अनि यता यो बढी भइरहेको
बढी भएको छ। यस बिचमा आफूले गर्न सक्ने कामहरू सबै गर्नुभयो।
गरेको।
भवन त विद्यालय व्यवस्थापन समिति आफैको निगरानीमा बन्दैछ है, ठेक्कापट्टा केही लगाएको होइन, उहाँहरूले आफैद्वारा यो निर्माण गर्नुभएको छ।
हजुर हो, छैन, ठेकापट्टा छैन,
काम त पारदर्शी भएको छ।
एकदम पारदर्शी भएको छ। हेर्नुहोस्, इँटा हामी 1 नम्बर A1 को इँटा हालेको छु र सिमेन्टी पनि एकदम यहाँ आउँछन्। अहिले भर्खर जानुभएको छ समितिहरू, यहाँबाट पुरै यहाँ बसेर मसाला ससाला बनाउनु पऱ्यो भने यहाँ बसेर बनाउन लाउनुहुन्छ।
हेर सर, दुई चार पैसा दायाँ बायाँ हुँदैन,
हुँदैन, यसमा कुनै उपाय छैन।
धेरैतिर हामी सुन्ने गर्छौँ कि
त्यो ठाउँमा कुनै ठाउँमा हुन सक्छ त्यस्तो, तर हाम्रो यो ठाउँमा हुनेवाला छैन।
विद्यालयको सम्पत्ति विद्यालयमै
विद्यालयको सम्पत्ति यो 2-4 पैसा बस्ने अवस्था आए पनि त्यो पैसा हामी यसैमा झ्याल ढोका अथवा अरू कुनै काममा लगाइदिउँ होला।
इमान्दार भएर काम गर्नु होला सर। शिक्षाको पैसा शिक्षामा लगानी हुनुपर्छ, जनताले तिरेको करको पैसा होइन, नगरले विश्वास गरेर तपाईँहरूलाई दिएको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहोस्।
इमान्दारीपूर्वक काम गर्छ।
हामी पनि शुभकामना दिन चाहन्छौँ है सर। हस्, धन्यवाद।